नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण प्रश्नोत्तर मोडल सिट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित र को हक हुनेछ? अप्सन क पहिचान र नामाकरण, ख नामाकरण र सुरक्षा, ग सर्वाङ्गीण विकास र पोषण, घ नामाकरण र जन्मदर्ता। उत्तर चाहिँ अप्सन घ नामाकरण र जन्मदर्ता। प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा पद्धतिको योजना 2028 देखि 2032 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन क 4वटा, ख 7वटा, ग 10वटा, घ 12वटा। उत्तर चाहिँ अप्सन क 5वटा। प्रश्न नम्बर 3, राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका स्रोतहरू के के हुन्? 1, नेपाल सरकारबाट प्राप्त रकम, 2, विद्यार्थीलाई दिने शुल्कबाट प्राप्त रकम, 3, विदेशी व्यक्ति सरकार सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, 4, स्वदेशी व्यक्ति संस्था वा निकायबाट प्राप्त रकम, 5, अन्य स्रोतबाट प्राप्त रकम। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 4, शिक्षकले पाउने तलबी विधाहरू कुन कुन हुन्? अप्सन क भएपरि आउने विधा र पर्व विधा, ख क्रिया विधा र प्रसुति स्याहार विधा, घ अध्ययन विधा र माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 कसले बनाएको हो? अप्सन क नेपाल सरकार, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग व्यवस्थापिका संसद, घ शिक्षा तथा मानव विकास स्रोत केन्द्र। उत्तर चाहिँ अप्सन क नेपाल सरकार। प्रश्न नम्बर 6, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुने कानुनी व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? अप्सन क कक्षा 8 वा सोस्र, ख कक्षा 10 वा सोस्र, ग कक्षा 12 वा सोस्र, घ अन्य साक्षर भएकी महिला। उत्तर चाहिँ अप्सन ख कक्षा 10 वा सोस्र। प्रश्न नम्बर 7, बाल अधिकारका प्रमुख स्तम्भमध्ये दुर्व्यवहार, हिंसा, शोषण, दमन जस्ता विषयबाट सुरक्षा तलका मध्ये कुनमा पर्दछन्? अप्सन क बाँच्न पाउने अधिकार, ख विकासको अधिकार, ग संरक्षणको अधिकार, घ सहभागिताको अधिकार। उत्तर चाहिँ अप्सन ग संरक्षणको अधिकार। प्रश्न नम्बर 8, मानिसमा हुने सबै प्रकारका सबै स्तरका विभेदको न्यूनीकरण गर्ने आरक्षण, प्राथमिकता तथा सकारात्मक विभेद प्रयोग गर्नु के हो? अप्सन क समता, ख समानता, ग माथिका दुवै, घ कुनै पनि होइनन्। उत्तर चाहिँ अप्सन क समता। प्रश्न नम्बर 9, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम रूपमा विद्यालयको पर्खाल वा घेराबार कति हुनुपर्दछ? अप्सन क 6 फिट, ख 7 फिट, ग 8 फिट, घ 9 फिट। उत्तर चाहिँ अप्सन क 6 फिट। प्रश्न नम्बर 10, गण्डकी प्रदेशको कुल साक्षरता कति रहेको छ? अप्सन क 15%, ख 97.2%, ग 96.75%, घ 16.57%। उत्तर चाहिँ अप्सन घ 16.57%। प्रश्न नम्बर 11, आर्जित प्रेरणा अन्तर्गत के के पर्दछन्? अप्सन क सामाजिक पद, प्रतिष्ठा र सुरक्षा, ख उपलब्धि तथा पुरस्कार, ग धन सम्पत्ति तथा आत्मसम्मान, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 12, चेतन र अचेतन मनको द्वन्द्वको कारण नै विस्मरण हुन्छ भन्ने मान्यता राख्ने मनोवैज्ञानिक को हुन्? अप्सन क सिगमन्ड फ्राइड, ख बीएफ स्किनर, ग इविङहास, घ मुलर पिल्जेकर र वुडवर्थ। उत्तर चाहिँ अप्सन क सिगमन्ड फ्राइड। प्रश्न नम्बर 13, शिक्षा मनोविज्ञान बालकको शैक्षिक वृद्धि र विकासको व्यवस्थित अध्ययन हो, यो भनाइ कसको हो? अप्सन क जुड, ख क्रो एन्ड क्रो, ग स्टेफन, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ग स्टेफन। प्रश्न नम्बर 14, केबाट गरिएको अध्ययनबाट प्राप्त तथ्यको आधारमा कुन कुन उमेरमा कस्ता कस्ता व्यवहारहरू बालबालिकाले देखाएछन् भन्ने कुराको अध्ययन गरिन्छ? अप्सन क लम्ब्य विधि, ख क्षैतिज्य विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्ब्य विधि। प्रश्न नम्बर 15, प्याब्लमको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? अप्सन क उद्दीपक समानीकरण, ख उद्दीपक विभेदीकरण, ग शून्य विलोप, घ आकस्मिक प्राप्ति। उत्तर चाहिँ अप्सन घ आकस्मिक प्राप्ति। प्रश्न नम्बर 16, व्यवहारलाई विशिष्ट लक्ष्यमा प्रवेश गर्न निर्देशन दिने आन्तरिक तत्त्व नै उत्प्रेरणा, यो भनाइ कसको हो? अप्सन क सीभी गुड, ख ट्यालम्यान, ग कोलम्यान, घ पीटी योग। उत्तर चाहिँ अप्सन ग कोलम्यान। प्रश्न नम्बर 17, सामान्यता आपतकालीन योजनाको समयावधि कति हुन्छ? अप्सन क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 5 वर्ष। उत्तर चाहिँ अप्सन क 1 वर्ष। प्रश्न नम्बर 18, विद्यालय सुरक्षा योजना एसआइपी प्रक्रियाका प्रमुख चरणहरू के के हुन्? अप्सन क योजना निर्माण, ख कार्यान्वयन, ग समीक्षा, घ माथिका सबै 3 चरण। उत्तर चाहिँ अप्सन घ माथिका सबै 3 चरण। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाँचौं सक्षमता कुन हो? अप्सन क सञ्चार तथा सहकार्य, ख विषयवस्तुको ज्ञान, ग सूचना तथा सञ्चार प्रविधि, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन क सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 20, अध्यापन अनुमति पत्रिका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। 1, अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन पाउने छैनन्। 2, अध्यापन अनुमति पत्रका सम्बन्धमा आयोगलाई सुझाव दिने कार्यका लागि एक शिक्षक काउन्सिलिङ रहनेछ। 3, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने कार्य शिक्षा विकास तथा समन्वय एकाइको हो। 4, अध्यापन अनुमति पत्रको ढाँचा शिक्षक सेवा आयोग नियमावली 2057 की अनुसूची 1 मा रहेको छ। अप्सन क 1, 2, 4 मात्र ठिक छन्, ख 2, 3, 4 मात्र ठिक छ, 4, 1, 2, 4 ठिक र 3 बेठिक छन्, 4, 1, 2 ठिक र 3, 4 बेठिक छन्। उत्तर चाहिँ अप्सन घ 1, 2 ठिक र 3, 4 बेठिक छन्। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिममा कति सेसन अनुपस्थिति हुँदा तालिम पुरा नभएको मानिने व्यवस्था छ? अप्सन क 2 सेसन, ख 3 सेसन, ग 5 सेसन, घ 7 सेसन। उत्तर चाहिँ अप्सन ग 5 सेसन। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कति सन्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था गरेको छन्? अप्सन क 250 सम्म, ख 500 सम्म, ग 1000 सम्म, घ 1500 सम्म।
उत्तर चाहिँ अप्सन ख 500 सम्म। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सन्दर्भिक हुन्छ? अप्सन क स्वच्छ, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षा। ख देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने शिक्षा। ग समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच पूरा गर्न सक्ने शिक्षा। घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा बेहोरा समयक्रम अनुसार दर्ता गरी भण्डारण गर्ने कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? अप्सन क चलानी प्रणाली, ख दर्ता प्रणाली, ग फाइलिङ प्रणाली, घ उपयोग प्रणाली। उत्तर चाहिँ अप्सन ख दर्ता प्रणाली। प्रश्न नम्बर 25, प्राथमिकताका आधारमा चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ? अप्सन क 2 प्रकारमा, ख 3 प्रकारमा, ग 4 प्रकारमा, घ 5 प्रकारमा। उत्तर चाहिँ अप्सन ग 4 प्रकारमा। प्रश्न नम्बर 26, समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन ख प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 27, कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहले तल्लो तहलाई अथवा तल्लो तहले माथिल्लो तहलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ? अप्सन क लम्बे सञ्चार, ख समतल्य सञ्चार, ग छड्के सञ्चार, घ मिश्रित सञ्चार। उत्तर चाहिँ अप्सन क लम्बे सञ्चार। प्रश्न नम्बर 28, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीका सिकाइ उपलब्धिहरूको समूहलाई के भनिन्छ? अप्सन क माइलस्टोन, ख ग्रुपिङ कार्ड्स, ग लर्निङ लेडर, घ लर्निङ लोगो। उत्तर चाहिँ अप्सन क माइलस्टोन। प्रश्न नम्बर 29, विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? अप्सन क वार्षिक कार्ययोजना, ख इकाइ योजना, ग दैनिक पाठ्य योजना, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 30, पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी तथा विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्दछ? अप्सन क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन क उद्देश्य। प्रश्न नम्बर 31, विषयगत पाठ्यक्रमका अङ्कहरू कतिवटा छन्? अप्सन क 5, ख 7, ग 9, घ 10। उत्तर चाहिँ अप्सन ख 7। प्रश्न नम्बर 32, स्थानीय पाठ्यक्रमको परिचायक तत्त्व कुन हो? अप्सन क केन्द्रीकरण, ख स्थानीकरण, ग सैद्धान्तिकीकरण, घ विकेन्द्रीकरण। उत्तर चाहिँ अप्सन ख स्थानीयकरण। प्रश्न नम्बर 33, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन? अप्सन क भाषिक तथा सञ्चार सिपको विकास, ख सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, ग आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, घ सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन। उत्तर चाहिँ अप्सन ग आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 का अनिवार्य विषय कति रहेका छन्? अप्सन क 2वटा, ख 5वटा, ग 7वटा, घ 9वटा।
उत्तर चाहिँ अप्सन ख 5वटा। प्रश्न नम्बर 35, प्रश्नोत्तर विधिलाई कुन कोटीमा राख्न सकिन्छ? अप्सन क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, घ अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग अन्तर्क्रियात्मक शिक्षण विधि। प्रश्न नम्बर 36, मानवीय जीवनयापनका क्रममा देखा पर्न सक्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ? अप्सन क खोज विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ प्रश्नोत्तर विधि। उत्तर चाहिँ अप्सन ग समस्या समाधान विधि। प्रश्न नम्बर 37, नियमको आधारमा कुनै वस्तु अथवा घटनालाई अङ्क प्रदान गर्नु नै मापन हो, यो भनाइ कसको हो? अप्सन क स्टेभेन्स, ख लिन र मिलर, ग एके सिंह, घ लोही एक्सन। उत्तर चाहिँ अप्सन क स्टेभेन्स। प्रश्न नम्बर 38, निश्चित नियमको आधारमा कुनै घटना, वस्तु आदिलाई अङ्क प्रदान गर्ने प्रक्रिया नै मापन हो, यो भनाइ कसको हो? अप्सन क स्टेभेन्स, ख लिन र मिलर, ग एके सिंह, घ लोही एक्सन। उत्तर चाहिँ अप्सन ग एके सिंह। प्रश्न नम्बर 39, पूर्व निर्धारित मापनका आधारमा विद्यार्थीहरूको तह वा श्रेणी छुट्याउने प्रक्रिया के हो? अप्सन क ग्रेडिङ, ख स्थानीकरण, घ अङ्किनीकरण, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग ग्रेडिङ। प्रश्न नम्बर 40, सर्वप्रथम प्राविधिक धारका कतिवटा विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गरिएको थियो? अप्सन क 85वटा, ख 99वटा, ग 110वटा, घ 119वटा। उत्तर चाहिँ अप्सन ख 99वटा। प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 विद्यालय शिक्षामा कहिले लागू भयो? अप्सन क शैक्षिक सत्र 2076, ख शैक्षिक सत्र 2077, ग शैक्षिक सत्र 2078, घ शैक्षिक सत्र 2079। उत्तर चाहिँ अप्सन ग शैक्षिक सत्र 2078। प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्याहरू समाधान गर्न, ख कमजोर विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षण गर्न, ग शिक्षण विधि र प्रक्रियामा सुधार ल्याउन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, घटना अध्ययनका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क कुनै घटना वा समस्यालाई सम्पूर्णता अध्ययन गरी ठोस सुझाव प्रस्तुत गर्ने कार्य, ख एकपटकमा एकै एकाइको सूक्ष्म रूपले अध्ययन विश्लेषण गरिने, ग कुनै घटनाको गहिराईसम्म अध्ययन गरी समस्याको समाधानमा ठोस सुझाव प्रस्तुत गर्ने कार्य, ग घटना अध्ययनलाई चक्रीय प्रक्रियाका रूपमा सञ्चालन गर्ने कार्य। उत्तर चाहिँ अप्सन ग घटना अध्ययनलाई चक्रीय प्रक्रियाका रूपमा सञ्चालन गर्ने कार्य। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानमा कुन चरणमा अपेक्षित उद्देश्य प्राप्त भयो वा भएन भन्ने हेर्न कार्य गरिन्छ? अप्सन क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। उत्तर चाहिँ अप्सन ग अवलोकन। प्रश्न नम्बर 45, कम्प्युटरमा आउटपुट अन्तर्गत कुन पर्दछन्? अप्सन क मनिटर, ख स्पिकर, ग प्रिन्टर, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 46, तलका मध्ये हार्डवेयर कुन होइन? अप्सन क माउस, ख किबोर्ड, ग प्रोग्राम, घ प्रिन्टर। उत्तर चाहिँ अप्सन ग प्रोग्राम।
प्रश्न नम्बर 47, पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? अप्सन क एबिसी, ख EDSAC, घ UNIVAC, घ EDVAC। उत्तर चाहिँ अप्सन क एबिसी। अप्सन क लेगजिल, ख लगरेल, ग the panel, घ बुलमेर। प्रश्न number 48, which of the following is not an anagram of an animal? उत्तर चाहिँ अप्सन घ बुलमेर। प्रश्न नम्बर 49, बर्डलाई विङ जस्तै फिसलाई के हुन्छ? अप्सन क टेल, ख गिल, ग स्केल, घ फिन। उत्तर चाहिँ अप्सन घ फिन। प्रश्न नम्बर 50, 25 पैसा र 2 रुपियाँको अनुपात कति हुन्छ? अप्सन क 1:4, ख 1:8, ग 1:5, घ 8:1। उत्तर चाहिँ अप्सन ख 1:8।